यो चाहिँ टियु परिसर हो। हामी केही दिन अगाडि कामको सिलसिलामा पुगेका थियौँ, सो भिडियो क्याप्चर गरेको छु।
ल साथीहरू, आज चाहिँ हामी टियुमा आएको थियौँ अनि भिडभाड चिचोलेर बल्ल काम सकेर फर्केको। भिडियो गर्नेको त केही स्थिति नै थिएन।
फुर्सदै थिएन।
अहिले चाहिँ भर्खर यस्तो सिनारीमा गरिरहेछौँ। ल साथीहरू, यस्तो छ ल यताको।
अवस्था यस्तो छ।
हुन्छ ल, आज त एकदम फ्रीमा चिलमा हामी दुईजना चिल भन्दा नि हुचिलै भयो क्या त यार। पुरै आज चाहिँ हामी फ्रीमा हिँडिरहेछौँ साथीहरू है, भ्लग गर्दै। यस्तो दिन पनि आउँछ नि त कहिलेकाहीँ मान्छेको होइन, जहिले व्यस्त त हुन्न नि त।
मौसम पनि मिलेको छ फेरि आज।
मिलेछ, अँधेरो भएको छ, तर हामी चाहिँ ह्याप्पी छौँ किनकि टियुमा त्यत्रो धेरै लाइन हामीले त्यो चाहिँ देखाउन पाएनौँ। त्यो पुरै लाइन झ्याउलो हामीले चाहिँ ओगट्नलाई होइन, मतलब त्यसलाई चाहिँ ड्रप गर्नलाई हामीले अर्कै ठाउँमा गएर फर्महरू सबमिट गरेर अनि हामी चाहिँ आएको छौँ, आउँदैछौँ साथीहरू, फर्किँदैछौँ। एकदमै मेमोरेबल डे होइन आजको दिन चाहिँ भएको छ साथीहरू। अनि मैले चाहिँ ड्राइभ गर्नु परेको छैन, म्याडम चाहिँ ड्राइभ गरिराख्नु भएको छ। सो अनि ल हामी चाहिँ यसरी पुरै अगाडिको सिन कुलेश्वर कालीमाटी हाइवेमा आइरहेछौँ साथीहरू। यसरी सहरको जिन्दगी नि कहाँ सजिलो छ र साथीहरू, अस्तव्यस्त पो हुन्छ त हौ। अस्तव्यस्त पनि यति धेरै हो कि टाइम एकदम काउन्ट गरेर हिँड्नुपर्ने हुन्छ साथीहरू है, गाह्रो छ। कता यता जाने हो र? हो, ओके। अब चाहिँ हामी खाजा खाने हो हिमालयन जाभा कफीमा। ल अनि एकदम ह्याप्पी हुनुहुन्छ होइन आज?
मर्ने
के भएको आजको यस्तो दिन? पानी खाएर हिँड्नु परेछ भाइ।
हाँसेर होइन, हाँसी हाँसी के
आया बिस्तारै बिस्तारै, सिसी क्यामेराले क्याप्चर गर्ला नि फेरि। कस्तो होला हँसाएको आएको हो मेरो। आज चाहिँ यति हाँस्ने दिन रहेछ नि साथीहरू, के कुरा सेयर गरौँ खै।
सुन्नु न, के अरे बेइज्जत होइन, आफ्नै बेइज्जत आफैले गर्ने।
लास्टै लास्टै हाँस्ने दिन रहेछ हौ साथीहरू आज त। भाइरल भइन्छ होला हौ यो पाराले त। यस्तो इन्सिडेन्ट चाहिँ सेयर गऱ्यो भने लास्टै भाइरल भइन्छ साथीहरू, तर नगर्ने ल, किनकि गोप्य पनि राख्नु पर्यो नि होइन म्याडम?
सेक्रेटमा राख्नुपर्ने सबै कुरा।
हो नि, गोप्य ल पार्टी हानिदिनु पर्छ आज, हाँस्ने दिन रहेछ है। ए पुरै लगेर पार्किङमा हानिदिने हो स्कुटर चाहिँ, लाग्दिनु पर्छ लास्टै आज त यार। कमेडियनै भइयो त हौ जहाँ पनि, के भएको यस्तो? छ्या छ्या, खाजा खाने भनेर हाइवे हाइवे आयो, लास्टमा चाहिँ यार लास्टै भयो नि त साथीहरू।
आफ्नै लोकल एरियामै जानुपर्ने भयो।
भने पानी पर्न थाल्यो क्या फेरि।
पऱ्यो पानी पर्दैन, हामीलाई पुग्न दिन्छ।
भिजे नि केही फरक पर्दैन, हामीसँग पुरा छाता पनि छ, रेनकोट छ होइन। पुरा ड्राइभमा छौँ ल दिदी बहिनी रक्स ल आज चाहिँ गाइज। अनि ल रोकिदिइहालेछ फेरि यहाँनिर।
है
यता पनि गएको छु नि म, यताबाट चाहिँ टेको माथि पुग्छ क्या। अनि हामी चाहिँ लास्टै यता ल, यो भ्लगर बन्न नि लास्टै गाह्रो रहेछ के साथीहरू।
ओरिहाल्ने हो।
फाइनल्ली हामी चाहिँ त्रिपुरेश्वर आउँदैछौँ अनि
जे पनि पछ्याउँदैछ।
पानी पर्न सुरु गरिरहेछ हो। हामीलाई केही डर छैन क्या, लास्टै हिँडिदिने हो। पानी परेर रङ ठाउँमा प्लेसमेन्ट भएर हामीलाई केही फरक पर्दैन के।
पानी परोस्, हिँडी मात्रै आओस् होइन।
पानी परी पनि हिँडिदिने हो क्या हामी चाहिँ।
एकछिन ज्ञानी भएर हिँडिदिउँ न भन्यो है, बाइकमा ज्ञानी भएर बसौँ न भन्यो है, बोले बोले रहेछ कि भिडियो नै भएको हुँदैन। समस्या त धेरैवटा छ हौ मसँग पनि,
ए
हामीलाई समस्या छैन। यो दाजुले किन हो अगाडि पछाडि गरे? जाने बाटो कता हो, फुरुफुरु हिँड्नु नि हो। अफिसले नि आज त खोज्नु पर्ने जस्तो स्थिति आइसकेको थियो है। खुसी चाहिँ म त्यही छु ल, त्यसैमा म खुसी भइरहेको छु बहुत। ल साथीहरू, फाइनल्ली खाजा खाने ठाउँमा आयौँ ल।
पनि आयो।
हामी दुई ठाउँ ड्रप गरिसक्यौँ खाजा खाने ठाउँ। ओके, एन्टी लाइट देखिँदो रहेछ क्या यहाँ के।
उज्यालो भएर
फाइनल्ली खाजा खाने ठाउँमा नि आइसक्यौँ साथीहरू हामी है। हामी चाहिँ खाजा अर्डर गरिरहेको छौँ। ल साथीहरू, इमी इमी आइसकेको छ ल हाम्रो सी मोमो। कस्तो छ, मिठो छ? तातो रहेछ हौ। आफै खाने होइन, मिठो। ल लिएर माछा टेस्टी मिठो।
टाढा चाहिँ भइएछ क्या हो क्या दुईजना
हजुर हजुर,
होइन, टाढा नै भइए जस्तो छ।
लास्टै मिठो। आउनु है साथीहरू खानु। यहीँबाट मुकबाङ हानिदियो क्या हो।